गोवर्धन पर्वतको पूजालाई लिएर जगतमा परमात्माले लीला विस्तार गरिबक्स्नुभयो। परमात्माले आग्रह गरेपछि गोकुलवासी ग्वाला बाला गोपीहरू सारा जन तयारी भए। ल यो कृष्णले भन्छ भने भइगयो त पूजामा सरिक हुनु पर्यो भनेर इन्द्रको पूजा त्यागेर जे होला होला गोवर्धन पर्वतकै पूजा गर्नु पर्यो भनेर नन्द बाबा प्रस्थान गरिबक्स्नुभयो।
ए आओ आओ आओ, सबैजना आओ है। अब सधैँ इन्द्रको पूजा गरिरहेको, यसपालि फेरि यो कृष्णले फेरि गोवर्धन पर्वतको पूजा गर्नुपर्छ भने के हो के हो, कुरा बुझ्नै गाह्रो। इन्द्र रिसाउने हो कि त्यति छ चिन्ता आफूलाई, अरू त केही थिएन। ए गोपिनी हो छिटो आओ, ग्वाला बालाहरू खोइ, ल छिटो। ल अब गोवर्धन पर्वतको पूजा गर्नुपर्छ। ल है, ल है,
जगतको अधिपति परमात्मा भगवान स्वयं शरीर कसैले चन्दन अनि कोही धूपबत्ती, कोही प्रसाद, कोही नैवेद्य अर्पण गर्दै थिए।
ल
पूजाको प्रारम्भ हुन थाल्यो। शङ्ख घण्ट ध्वनिहरू पनि गुन्जन थाले।
पूजा, पूजा, ल ल ल ल, शङ्ख शङ्ख घण्ट, ल बजाऊ, धुपबत्ती धुपबत्ती गर, आरती सारा गर्नु पर्यो।
ओम गोवर्धन देवाय नमः। आवाहयामि, स्थापयामि, पूजयामि, गन्धाक्षत पुष्पाणि समर्पयामि।
ल सबैले है, सबैले सबैले हो। आहा कस्तो रमाइलो।
नैवेद्य अर्पण गर्दथे। भगवान आफै अर्पण गर्नुहुन्थ्यो, आफै अप्रत्यक्ष परमात्माले स्वीकार। पूजा छोडेर हामी इन्द्रको पूजा गरिरहेका भनेर सारा गोकुलवासी परब्रह्म परमात्मा भगवानको पूजामा तल्लीन भइरहेका थिए। तर स्वर्गको अधिपति राजा इन्द्रलाई यो उचित लागेन। राजन, मेरो पूजा त्यागेर गोकुलवासीले गोवर्धन पर्वतको पूजा गरेका छन् अरे। पाँच प्रकारका मेघहरूलाई आह्वान गरे, हे बाबु हो, यहाँबाट गोकुल जाऊ, मेघ गर्जाइदेऊ, बिजुली चम्काइदेऊ, हात्तीका सुँड जत्रा पानीका धारा। इन्द्रले आदेश प्रदान गर्दा भए राजन मेघ गर्जन थाल्यो, बिजुली चम्कन थाल्यो,
भन्दै थिएँ नि म।
हात्तीका सुँड जत्रा पानीका धारा। भगवानले बारम्बार प्रार्थना गर्दै थिए राजन।
ओहो हो, ए कृष्ण, अघि म भन्दै थिएँ नि, अब के गर्ने त?
हरि जगतको अधिपति परमात्मा भगवानले गोवर्धन पर्वतलाई धारण गरेर हरिराम इन्द्रजी रिसाए, बरबर पानी बर्साए।
ल ओहो हो, ल ल ल कृष्ण। इन्द्रजी रिसाए बरबर पानी बरसाए, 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 बरसाए, इन्द्रजी रिसाए बरबर पानी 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 बरसाए, बरसाए हरे।
हरिराम गोकुलवासी सबै मिले इन्द्रजीले पूजा नपाए, पानी पनि वर्षे, बरबर पानी वर्षाए।
इन्द्रजी रिसाए बरबर पानी बरसाए, इन्द्रजी रिसाए बरबर पानी बरसाए, इन्द्रजी रिसाए बरबर पानी रिसाए बरबर पानी बरसाए, इन्द्रजी रिसाए बरबर पानी बरसाए, बरसाए, इन्द्रजी रिसाए बरबर पानी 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 बरसाए, बरसाए हरे।
जगतको अधिपति परमात्मा भगवानले 7 दिन 7 रात, 7 दिन 7 रात जलवृष्टि भयो, तर पनि गोकुलमा कुनै प्रकारको असर परेन। तब परमात्माले गोवर्धन पर्वत यसरी धारण गरेर रक्षा पश्चात फेरि गोवर्धन पर्वतलाई राखिबक्स्नुभयो।
ल ल ल राखौँ ल, अब पानी बिटो भइगयो नि। ओहो
गोकुलवासीले परमात्मालाई प्रार्थना गरे, हे कृष्ण, आज तिमी नभएको भए आज के कृष्ण बारम्बार प्रार्थना गर्दै पुकार गर्दै जगतको अधिपतिलाई भजेर राजन,
हे कृष्ण, तिमी नभएको भए कुन चाल हुन्थ्यो? त्यति ठुलो पानी परेको। ओहो, धन्य कृष्ण, तिमीले रक्षा गर्यौ र पो कुन चाल हुन्थ्यो नत्र।
हरिराम हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो कुन साल हुन्थ्यो नत्र।
हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो कुन चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र।
सबैले ताली बजाउनु, साथ दिनु। जय हो। हरि बोल। गोवर्धनधारी प्रभुको
जय हो। सातै दिन पानी पर्यो आकाशैको सत्र, सातै दिन पानी पर्यो आकाशैको सत्र, छाताबाट पानी गयो गयो यत्र तत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। जय हो।
गोवर्धनधारी कृष्णको
जय हो। गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। ओहो हो हो, कति ठुलो पानी परेको है। गोवर्धन पहाडलाई सुदर्शनले काटी, गोवर्धन पहाडलाई सुदर्शनले काटी, पहाडलाई छाता बनाइराख्यौ औला माथि। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। ए कुञ्चल हुन्थ्यो नत्र, ए कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा नगरेको भए कुन चाल हुन्थ्यो। धन्य कृष्ण। ए सबैले जय जयकार बनाए गोपिनी हो, सबैले सबैले कृष्णको जय जयकार लगाऊ। कृष्णचन्द्र भगवानको। आहा, ल अब भयो, अब चाहिँ जान्नुपर्छ। आऊ।
होइन पिताजी, मैले मात्र कहाँ हो र यी ग्वाला बाला हात लगाएर गोवर्धन पर्वत उचालिएको हो नि पिताजी।
हो हो, सबैले त हो, तर सुरुवात तिमीले गर्यौ, तिमीले रक्षा नगरेको भए हामीलाई त बगाउँथ्यो होला है। कति ठुलो पानी परेको। ओहो, ल जाऊ जाऊ, अब जाऊ जाऊ, आओ बिस्तारै आओ है मान्छे। अब ल आऊ, छिटो छिटो छिटो, अबेला भइसक्यो, टाढो जानुपर्छ।
जगतको अधिपति परमात्मा भगवान यसरी गोवर्धन पर्वतलाई धारण गरेर ग्वाला बाला गोकुलवासी सारा जनलाई जगतको अधिपति परमात्मा भगवानले रक्षा गरी बक्स्नुभयो। राजन, 7 दिन 7 रातसम्म परेको पानी कहाँ गयो? कामधेनु गाईको दुध र गङ्गाको जल लिएर परमात्माका निकटमा क्षमाका निमित्त, हे भगवान, मैले हजुरको लीलामा विघ्न पाएँ प्रभु, क्षमा पाऊँ प्रार्थना गरे परमात्मा भगवान भन्नुहोस्, हे इन्द्रजी, मैले हजुरको भाग हरण गरेर गोवर्धन पर्वतको पूजा परम्परा चलाएको छु प्रभु, मलाई क्षमा गरिबक्स्नु। सँगसँगै गोरुको पूजा पनि हुने गर्दछ। किन जोडियो त त्यो प्रसङ्गलाई भन्दा कृषिसँग सम्बन्धित छ। त्यही भएर भगवान कृष्णले बसालेको यो महिमा अद्यावधि अहिलेसम्म पनि चलिरहेको छ। त्यही भएर प्रकृति रक्षाका निमित्त हरदम जुटिरहनु पर्दछ। वातावरण स्वच्छ भयो भने हामी दीर्घजीवी हुन्छौँ। त्यही अभियानका साथमा हामी चौतारी चिन्ने, पोखरीहरू निर्माण गर्ने, बाटोघाटो बनाउने आदि यस्ता विविध कर्महरू गर्दै पुण्य आर्जनका निमित्त सत्कर्महरू अपनाउने गर्दछ। राम्रा कर्मले कृति रहने गर्दछ। बाँचुन्जेलसम्म नाम चल्छ, मरेपछि कृति रहन्छ। त्यही भएर पनि यस्ता सत्कर्महरूलाई अपनाइरहनु पर्दछ। मानव चोलाको यो मूल ध्येय हुनुपर्दछ। बिहान बेलुका खाए जस्तै हो सत्कर्म भनेको, दान पुण्य भनेको। बिहान खायो भने दिउँसो भोक लाग्छ, बेलुका फेरि भोक लाग्छ, खाने गर्दछौँ। बेलुका खाएर सुत्यो भने बिहान उठ्दाखेरि भोक लागिराखेको हुन्छ। हिजो गरे हो, अस्ति गरे हो, अस्ति नै गरे हो भन्न हुँदैन। दान भनेको जति सकिन्छ गरिरहनु पर्दछ। यो अभ्यास हो, यो पनि निरन्तरता हो। सत्कर्मलाई सदैव अपनाइरहनु पर्दछ। त्यही भएर पनि परमात्मा भगवान कृष्ण यसरी अनगिन्ती लीलाहरूका साथमा परमात्मा भगवानले ग्वाला बाला गोपीहरूका माझमा विविध लीलाहरूलाई विस्तार गरिरहनु भएको थियो। राजन, अब ग्वाला बालाहरू गए, 7 दिनसम्म पानी वर्षेको पानी कहाँ गयो होला हेर्नुहोस् त। गर्ग संहिताले यसको बारेमा यसरी प्रकाश पार्दछ। 7 दिन 7 रातसम्म पानी वर्षेर डुब्यो होला भनेर इन्द्रजी आउँदा त धुलो उडिरहेको थियो। इन्द्रलाई आश्चर्य लाग्यो, कहाँ गयो होला त्यो पानी भनेर चिन्तित हुनुभयो।
एउटा प्रसङ्ग छ, भागवतमा प्रसङ्ग पाइँदैन, गर्ग संहितामा यसलाई यसरी पुष्टि गरिन्छ। एक दिन भगवान शिवजीका साथमा रहेकी माता पार्वतीलाई ब्राह्मण भोजन गराउने इच्छा जागेछ। भोलि शिवरात्रि भएर थोरै शिवको प्रसङ्ग सम्झाएको है। आमा पार्वतीलाई ब्राह्मण भोजन गराउने इच्छा प्रकट भयो। माता पार्वतीले भन्नुभयो, हे पतिदेव, मलाई यस्तो ब्राह्मण खोजी बक्सलाई अलि धेरै खाओस्, धेरै खाएपछि पो मलाई पुण्य मिल्छ त। थोरै खाने खोज्नुभयो भने थोरै खाइदिएपछि मलाई के पुण्य मिल्नु? त्यही भएर हे पतिदेव, यस्तो ब्राह्मण खोजी बक्सला जसले अलि धेरै खाएर मलाई पुण्य धेरै मिलोस्, त्यति धेरै खाने ब्राह्मण खोजेर ल्याइदिनु पर्यो। भगवान मलाई ब्राह्मण भोजन गराउने इच्छा प्रकट भयो भनेर माता पार्वतीले आग्रह गर्नुभयो। अब भगवान शिवजी धेरै खाने को होला त नि भनेर खोज्दै खोज्दै जानुभएछ। खोज्दै जाँदा अगस्त्य मुनि फेला पर्नुभयो। त्यही भएर धेरै खानेलाई कस्तो अगस्त्य जस्तो हो भन्छ नि। धेरै खाने अगस्त्य मुनि फेला पर्नुभयो। भगवान शिवजीले निमन्त्रणा दिनुभयो, हे अगस्त्य मुनि, हे प्रभु, माता पार्वतीको इच्छा छ ब्राह्मण भोजनका लागि हजुरलाई मैले निमन्त्रणा दिन आएको भगवान भन्नुभयो। निमन्त्रणा दिएर भगवान शिवजी जानुभयो। अब माता पार्वती भोजन गराउनका लागि सरदामहरू जुटाएर बस्नुभयो, भोजन प्रसादी तयारी गर्नुभयो। अगस्त्य मुनि आउलान् भनेर प्रतीक्षा गरेर बस्दै गर्दा अगस्त्य मुनि आउँदै आएनन् राजन। दिनभरि पकाएको छ, खन्याएको छ, बेलुका पकाएको छ, खन्याएको छ, पकाउँदै खन्याउँदै राख्दै जम्मा गर्दै जाँदाखेरि एक वर्ष बिताएपछि अगस्त्य मुनि आउनुभएछ। त्यही भएर हाम्रो पूर्वीय दर्शन अनुसार भान्सामा अग्नि जलिराख्नु पर्दछ। जब अग्नि रहन्छ भान्सा शुद्ध हुन्छ, अग्नि निभेपछि बासी ठानिन्छ। यो छ विधि। अब अघि अघि दाउरा हुन्थ्यो र पो अहिले ग्यास खोल्या खोलै गरेपछि के गर्ने फेरि? आजकलका भान्से यता भात बसालेर बजार डुलेर आउँछन्, अब के गर्ने? किन नछोड्ने भनिया हो त? हेर्नुहोस् है, त्यो एउटा विधि छ। भान्सा भनेको भोजन हो। भोजनमा अरू कसैले विचार परिवर्तित गरेर विष ल्याएर मिसाइदियो भने त परिवार सबै सखाप हुन्छन् नि। त्यही भएर भान्सेले भान्सा छोड्नु हुँदैन, एउटा यो कुरा। अर्को पवित्रताको खातिर पनि भान्सालाई त्यागेर हिँड्नु हुँदैन। अग्निले पचाएको चिजलाई, अग्निले पकाएको चिजलाई अशुद्ध मानिँदैन। पाक्य दोषो नदीयते, पकाएको चिजलाई दोष लगाउन हुँदैन शास्त्र भन्छ। त्यही भएर खाँदै गर्दा, भोजन तयारी चल्दै गर्दा अग्नि निम्न हुँदैन भनेर यसलाई पनि विधानका रूपमा स्थापित गरिएको। आमा पार्वतीले भोजन बनाएको बनाई, खनाएको खनाई, आगो निभेको छैन, वर्ष दिन बितेछ, यता अन्नको त भण्डारै बनेछ। एक वर्ष बिताएर अगस्त्य मुनि आउनुभयो, आमा म आइपुगे, भोजन तयारी भयो कि भन्दा भगवान हजुरलाई कोरेको एक वर्ष बितिसक्यो। हे आमा, अलि धेरै खाने भएर एक दिनकोले पुग्दैन भनेर वर्ष दिन बिताएर आएको आमा भन्नुभयो भगवान अगस्त्य मुनिले। लौ त भगवान आसन लगाई बक्सिस भन्नुभयो, आसन लगाउनुभयो। माता पार्वती र भगवान शिवजी मिलेर ब्राह्मण भोजनको सुरुवात गर्नुभएको थियो। एक वर्षसम्म पकाएर राखेको एक पटक खुवाएर अर्को पटक थप्दाखेरि अगस्त्य मुनिले सबै सकिदिनु भयो। अगाउनु भयो कि प्रभु भन्दा अगाएको छैन नि भगवान भन्नुहुन्छ। अब माता पार्वती बनाउने, शिवजी लाने खुवाउने, माता पार्वती बनाउने, भगवान शिवजीलाई लाने पस्किने, खुवाउँदै खुवाउँदै गर्दा भगवान शिवजी र पार्वतीको त्यो दुःख भगवान नारायणले देख्नै सक्नु भएन। अब अगस्त्यले खाएको खाइ गर्ने भए, देवादिदेव महादेव र माता पार्वतीलाई कष्ट पर्ने भयो, त्यो कष्ट हरण गर्न म जानै पर्ने भयो भनेर भगवानले एउटा ब्राह्मणको रूप धारण गरेर जानुभयो। द्वारमा पुगेर अलोक भन्नुभएको थियो, भित्रबाट माता पार्वती भन्नुहुन्छ एउटा बाहुनलाई अगाउन सकेका छैन, को आइपुग्यो अलोक भन्दै। तैपनि द्वारमा जानु पर्यो। हेर्दा एउटा सामान्य ब्राह्मण, म पनि भोक आएको छु, मलाई पनि भोजन दिनुहुन्छ कि भन्नुभयो। आइबक्स्योस् त नि भनेर भित्र प्रवेश गराउनु भयो। अनि पङ्क्तिमा जहाँ बस्नु भएको थियो त्यही ब्राह्मण गएर बस्ने इच्छा प्रकट गर्नुभयो भगवान। अगस्त्य मुनि भन्छन् मेरो पङ्क्तिमा यसले बस्नु पाउँदैन। किन? एकै पङ्क्तिमा बसेपछि सँगै खानु सँगै उठ्नु शास्त्रको नीति छ। मैले धेरै खान्छु, यसले थोरै खाएर उठिदिइहाल्यो भने म भोकै पर्छु फेरि, त्यही भएर यसलाई अलगै राख्नुपर्छ। गएका ब्राह्मण परमात्मा हुनुहुन्छ, सँगै बसेर खान पायो, बस्छु नभए खाँदै खानु। भगवान शिवजीले सम्झाउनु भयो, एकै पङ्क्तिमा विराजमान गराउनु भयो। ती ब्राह्मणलाई भोजन प्रसादी पस्किसकेपछि तुरन्त खानुभयो। भगवान जल आचमन गरेर उठिहाल्नु भएको थियो। अगस्त्य मुनि भोकले त तृप्त भएछन्, तर जल आचमन गर्दै थिए, आचमन गर्न पाएनन्। हे ब्राह्मण, आउने बेलामा मभन्दा पछि आउने, मेरै पङ्क्तिमा बस्ने, मैले जल आचमन गर्नु अगाडि उठ्ने, तँलाई मूर्ख। अगस्त्य मुनिले गाली गर्दै थिए, ब्राह्मण रूपी परमात्मा भगवान आफ्नो स्वरूपमा आउनुभयो। हे मुनि, खानासम्म खायो, जलै घुमाउन नपाएको त हो नि, छोडिदेऊ यो जल। द्वापरमा म कृष्ण बनेर आउँदा 7 दिन 7 रात पानी पर्नेछ, त्यो पानी सबै खाउला तिमीले भनेर वरदान दिनुभयो। त्यही भएर अगस्त्य मुनिले गोवर्धन पर्वत डुबाउनका लागि उचालेका बेलामा परेको 7 दिन 7 रातसम्मको पानी अगस्त्य मुनिले सबै खाइदिए। त्यही भएर गोकुलमा धुलो उडिराख्यो। कहाँ गयो पानी? यसरी पो हरायो त। अघि अघि हाम्रा खलक त्यस्ता थिए, पानी धेरै खान्थे, आजकल अर्को पानी खाने धेरै खलक हाम्रै खलक छन्। अब के गर्ने? शरीरलाई पानीको आवश्यकता पर्छ। पानी धेरै पिउनु भयो भने निरोगी बनिन्छ। जसरी विश्व ब्रह्माण्ड जगतमा स्थलको मात्राभन्दा पानीको मात्रा धेरै छ, पानीको धेरै क्षेत्र ओगटेको छ, जमिनको सतह थोरै छ। त्यस्तै हाम्रो शरीरमा पनि पानीको मात्रा घट्यो भने हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ। त्यही भएर पानी प्रशस्त पिउनु पर्दछ। त्यसमा पनि प्रातःकालको जललाई अमृत समान मानिन्छ। उठ्ने बित्तिकै पानी पिउने बानी बसाल्नु होला। तर हाम्रो बानी कस्तो छ? कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कपदर्शनम। बिहान बिहानै उठेर हात हेर्नु, दर्शन गर्नु परै जाओस्। उठ्ने बित्तिकै बिस्ताराबाट ए चिया खोइ, चियाको कप आएर दर्शन गरेर एक कप खाएपछि अनि बल्ल नित्य कर्म। दिनको प्रातःकाल नै बिग्रेपछि दिन राम्रो हुन्छ त? विचार गर्नु होला। बिहान बिहान चिया पिउनाले नै हो नेपाली ग्यास्ट्रिकका धनी भएका। अमृत र विष मिसाएर खाएपछि के होला? दुधमा चियापत्ती हालेर चिनी हालेर खाएपछि दुधै विष हुन्छ। सकेसम्म चिया पिउने बानी नै त्यागेको राम्रो। पिउँछौँ भने पनि कमसेकम चिनी नहालिकन त्यो चिया मात्रकै तितो तितो खानुभयो भने राम्रो होला। सक्नुहुन्छ भने दुधै नमिसाइकन। अब के दुधै मात्र खानुहोस्, अब खानु नै हुन्छ भने कमसेकम
हरे राम हरे राम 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 हरे हरे,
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 हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे
राधे राधे राधे राधे।
राधे राधे।
जय जय होस्। आदरणीय श्रद्धालु
खेल चुरी खेल चुरी भन्छन् सारा गोपिनी मैसो पियारे।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान कृष्णका निकटमा सारा गोपीहरू आफ्ना निकटमा पाउँदै गर्दा भगवान त मेरा निकटमा मात्र हुनुहुन्छ भन्दै आज जगतको अधिपति परमात्मा भगवानलाई आफ्ना सामिप्यमा पाएको अनुभूति।
आमालाई छोडी हामी कहाँ जाने?
सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो।
तिमी नै सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो। हे आमा भज मन भज मन।
दया छ कति कति बालिदेऊ। तिमी छौ जाति रुन्छौ राति, तिमी बिना हाम्रो मुटु छाती। तिमी छौ जाति रुन्छौ राति, तिमी बिना हाम्रो मुटु छाती।
कर करुणा राख समाति बालिदेऊ आमा शान्तिको ज्योति।
कर करुणा राख समाति बालिदेऊ आमा शान्तिको ज्योति।
आमा दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
हे विन्ध्यवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा
मनमा बसिनी।
शैलपुत्री ब्रह्मचारिणी।
शैलपुत्री ब्रह्मचारिणी मनको विकार सबहरिणी। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा।
कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री।
कात्यायनी कालरात्रि महागौरी दुर्गा भज मन दुर्गा भज श्यामा।
चामुण्डा देवी दया दिखानी आमालाई छोडी
आमालाई छोडी हामी कहाँ जाने?
सर्वे सर्वा हाम्रो आमाको रूप नि जगतै राम्रो।